एकदमै दुखद खबर गाइज, भारतमा देखा पर्यो चाइनाले निकालेको कोरोना भाइरस भन्दा पनि खतरनाक जानलेवा र प्राणघातक भाइरस, जसको नाम रहेको छ निफा भाइरस।
नेपालमा चाहिँ अहिलेको समयमा चाहिँ एउटा निफा भाइरस भन्ने चाहिँ नयाँ भाइरस चाहिँ अहिले देखा परेको छ हैन।
पनि कैयौँ गुणा घातक भाइरस नेपालमा आउने सम्भावना एकदमै बढेको छ। घातक कुन अर्थमा भन्दाखेरि पहिलो केसमा त यसको भ्याक्सिन अहिलेसम्म बनेकै छैन, बनाउन खोजिरहेको छन्, त्यो पनि सबै ट्रायल फेजमा छ, यसमा यसको भ्याक्सिनै छैन।
नेपाल इन्डियाको ओपन बोर्डर हुनुको सायद यो अर्को ठुलो बेफाइदा होला, किनभने अहिले इन्डियाबाट डेडली निपा नाम गरेको भाइरस नेपाल भित्रिने चान्स एकदम बढेको छ। हालसालै मात्रै इन्डियाको वेस्ट बेङ्गल र अरू क्षेत्रमा यो भाइरसको संक्रमण बढे लगत्तै नेपाल सरकारले सीमा क्षेत्र र एयरपोर्टमा एकदमै कडा चेक जाँच गरी भर्खर इन्डियाबाट आएका मानिसहरूलाई 7 देखि 14 दिनसम्म आइसोलेट भएर बस्न अनुरोध गरेको छ। यो भाइरसलाई विश्वकै खतरनाक भाइरसमध्ये एक मानिन्छ र यो भाइरस मुख्यतः चमेराबाट मानिस र एक मानिसबाट अरू मानिसहरूमा सजिलै सर्ने गर्छ। पहिलोपटक सन् 1998मा मलेसियाको निपा गाउँमा पत्ता लागेको हुनाले यो भाइरसको नाम निपा भाइरस हुन गएको हो। यो भाइरसले मुख्यतः ज्वरो आउने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, दिमागमा असर गर्ने र मानिसको ज्यानै लिने पनि गर्छ। कतिपय केसमा यो भाइरस लागेको 24 देखि 48 घण्टाभित्र मानिसहरू कोमामा गएको रेकर्ड पनि छ। हालसम्म पनि यो भाइरसको कुनै पनि औषधि बनेको छैन भने इभन WHO ले पनि यो भाइरसबाट एकदम सतर्क भएर बस्न सबैजनालाई अनुरोध गरेको छ।
अनि त्यसपछि यो भाइरसलाई चाहिँ रिसर्च गर्दाखेरि चाहिँ यो पत्ता लागेको छ कि यो भाइरस चाहिँ यदि मान्छेहरूलाई लाग्यो भने चाहिँ यो चाहिँ कोभिड भाइरस भन्दा पनि एकदम धेरै डेन्जरस छ भनेर भनिरहेको छ हैन। यो भाइरस चाहिँ कहाँबाट सर्छ भनेर भन्दा चाहिँ सुँगुर र चमेरो हुन्छ नि, ब्याट हो, त्योबाट चाहिँ एकदम धेरै सर्ने चाहिँ चान्स एकदम धेरै हुन्छ हैन। यदि कोही मान्छेलाई चाहिँ लाग्यो भने चाहिँ यो भाइरसको चाहिँ कुनै उपचार छैन, कुनै पनि भ्याक्सिन छैन हैन। हो त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै धेरै डेन्जरस छ हैन। यो निफा भाइरस चाहिँ धेरै अगाडि चाहिँ यो मलेसियाको निफा भन्ने ठाउँमा चाहिँ देखा परेको थियो। अनि त्यसपछि त्यहाँबाट हराएर चाहिँ अनि आजको दिनमा चाहिँ अहिले चाहिँ नेपालमा देखा परेको छ। अनि यो भाइरस चाहिँ यदि कोही मान्छेलाई लाग्यो भने चाहिँ त्यसको सिम्टम्सहरू चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ ज्वरो आउने, गर्मी लाग्ने हैन, भमिट हुने, चक्कर लाग्ने। र यसको चाहिँ हामीले चाहिँ कसरी प्रिभेन्ट गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ सधैँ चाहिँ हामी जहाँ गए पनि जे गरे पनि हैन हात धुने, अलिकति सेनिटाइज भएर बस्ने हैन, आफ्नो वरिपरिको इन्भाइरोमेन्ट चाहिँ एकदम क्लिन राख्ने, सफा खानाहरू खाने, नत्र भने यदि भाइरस लाग्यो भने चाहिँ यो चाहिँ एकदम धेरै फेटल छ, मान्छे मर्ने चान्सेस एकदम धेरै हुन्छ। त्यही कारणले गर्दाखेरि सबै नेपालमा भएको मान्छेहरू र नेपालबाट बाहिर बस्ने मान्छेहरूलाई चाहिँ यो जानकारी हुनुपर्छ, थाहा हुनुपर्छ। आफूले चिनेको मान्छे, आफ्नो साथीभाइ र परिवारमा चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
अर्को कुरा भनेको चाहिँ यसको मृत्युदर धेरै छ, 4 जना लाग्यो भने 3 जना मान्छे त मर्छ मर्छ। अनि अहिले यो भारतमा देखेको छ भनेपछि भारतमा जुन रोग देखियो त्यो त नेपालमा आउँछ आउँछ। त्यही भएर हामीहरू एकदमै सचेत हुन एकदमै आवश्यक छ। निफा भाइरस भनेको कोरोनाको जस्तै हजुरले चमेराबाट सरेको भन्नुहुन्छ नि, यो पनि चमेराबाटै सर्छ। तर यो चाहिँ यदि चमेराले खाएको फलफुलहरू हजुरले सेवन गर्नुभयो भने अथवा चाहिँ चमेराले खाएको फलफुल सुँगुरलाई खुवाइएको छ अनि सुँगुरको मासु हजुरले खानुभयो भने अनि मान्छेबाट मान्छेमा चाहिँ सङ्क्रमित व्यक्तिको थुक, सिगान, खोकीको सम्पर्कमा जो जो मान्छेहरू आउनुहुन्छ त्यो चाहिँ त्यहाँबाट चाहिँ तीव्र गतिमा फैलिन्छ। यसको लक्षण भनेको के हो भनेको यसले चाहिँ हाम्रो फोक्सो र दिमागमा असर गर्छ। सुरुको फेजमा चाहिँ हजुरलाई टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने अनि सास फेर्न गाह्रो हुने हुन्छ भने पछिल्लो स्टेजमा चाहिँ यदि हजुरको चाहिँ दिमाग इन्भल्भ भइसकेको छ भने दिमाग सुन्निन्छ अनि हजुरलाई चाहिँ मृगीको एट्याकहरू आउन थाल्छ। अहिलेसम्म यसको कुनै पनि उपचार नभएको कारणले गर्दाखेरि हजुरको सावधानी नै यो रोगबाट बचावटको रूपमा लिइन्छ। यसको लागि हजुरले फलफुलहरू खानभन्दा सुरुमा चाहिँ मजाले धोएर खानु पर्यो। सकेसम्म अब यो बेलामा चाहिँ सुँगुरहरूको मासु कम खाने गर्नु पर्यो अनि जो मान्छेलाई सङ्क्रमित हुनुहुन्छ उहाँबाट थोरै टाढा बस्नु पर्यो। अनि अर्को कुरा भनेको यदि हजुरलाई चाहिँ लक्षण देखिएको छ भने हजुर छिटोभन्दा छिटो डाक्टरकोमा जानु पर्यो। नेपाल सरकारले हरेक अस्पताल र जुन स्वास्थ्य चौकी हुन्छ त्यसलाई चाहिँ एलर्ट रहन सिग्नल गरिसकेको छ। त्यही भएर हजुरहरू पनि आफ्नो सुरक्षा आफै गर्नु।
यसको अलिकति डेन्जर सिम्टमहरू चाहिँ यसले चाहिँ हाम्रो ब्रेनलाई चाहिँ स्वेलिङ गराइदिन्छ, हाम्रो गिदीलाई चाहिँ सुन्नाइदिन्छ। अनि फिल्मतिर देख्नुहुन्छ नि, डङ्ग ठोकेपछि मे किधर हुँ भनेर क्वेसन गर्छ नि, हो त्यस्तै खालको कन्फ्युजन बनाइदिने, अनि सिजर हुने, झाँक्री जस्तो काम्ने होइन, अनि मान्छेलाई कोमामा पनि पुऱ्याइदिन्छ। अब कोरोना पनि त हामी नर्मल मान्छेहरूलाई चाहिँ रुगाखोकी लागेको जस्तै भयो, तर अलिकति जसको इम्युन पावर कम छ, अलरेडी बिरामी भएको मान्छेहरू, अलि एजेड भएको मान्छेहरूलाई कति गाह्रो भयो, कतिजनाले आफ्नो ज्यान पनि गुमायो नि त। सो यो भाइरस पनि त्यस्तै हो होइन। हामी नर्मल मान्छेलाई सायद कोरोनामा जस्तो रुगाखोकी लागे जस्तो होला, तर अलिकति अलरेडी बिरामी भएको मान्छेहरूलाई चाहिँ अलिकति डेन्जरै हुन्छ होइन। जबसम्म अब यसको भ्याक्सिन आउँदैन तबसम्म हामीहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्छ होइन। अब सरकारले जबसम्म मान्छेहरू अलि धेरै नै बिरामी हुँदैन, धेरै नै मर्न सुरु गर्दैन, तबसम्म भ्याक्सिनको त्यति छिटो छाँटकाट पनि देखाउँदैन होइन। सो आफ्नो केयर आफै गर्नु होला, पब्लिकतिर जाँदाखेरि मास्कहरू लाउनु होला, ह्यान्ड जेलहरू युज गर्नु होला, अनि घरमा आउने बित्तिकै हात साबुन पानीले धुनु होला, आफ्नो सुरक्षा आफै।
भारतमा पछिल्ला दिनहरूमा निफा भाइरसका संक्रमणबाट बिरामी हुनेको संख्या बढ्दो क्रममा भएपछि नेपाल हाई अलर्टमा र बोर्डरहरूमा चेक जाँचका लागि सावधानी अपनाउँदै नेपाल सरकार।
पछिल्ला दिनहरूमा भारतमा देखा परेको निफा भाइरस जसबाट सङ्क्रमण हुनेको सङ्ख्या भारतमा बढेपछि WHO ले गर्यो चेक जाँच र WHO को चेक जाँच पश्चात उनीहरूले रिपोर्ट निकाल्दा उनीहरूले पुष्टि गरे कोरोना भाइरसभन्दा पनि खतरनाक प्राणघातक भाइरस हो निफा भाइरस भनेर। यसका लक्षण के कस्ता हुन्छन् माथि हेर्न सक्नुहुनेछ र यसका रोकथाम के के हुन सक्छन्, यो कसरी हामीमा सङ्क्रमण हुन्छ सुन्नुहोस्। सामान्यतया बुङ्गुर या चमेरोको मासु सेवन गर्दा यो हामीमा सङ्क्रमण या हाबी हुने गर्छ र यसका रोकथाम भनेका धेरै भिड भएको मान्छे नजिक नजाउँ, धेरै मांसपेशी टाउको दुखिरहेको मान्छेको नजिक नजाउँ र बुङ्गुरको मासु सुँगुरको मासु खान कम गरौँ र चमेरोको मासु बन्द गरौँ। र जति सकिन्छ त्यति सेयर गर्नुहोस् यो भिडियो नेपाली दाजुभाइ तथा दिदीबहिनीसम्म पुर्याउनुहोस्, पहाड हिमाल तराई सबै ठाउँ पुर्याउनुहोस् ताकि यो रोगको सङ्क्रमणबाट कोही पनि नेपालीले ज्यान गुमाउनु नपरोस्।
हाम्रो छिमेकी मुलुक भारतमा एकदमै धेरै मात्रामा फैलिरहेको छ हैन। नेपालमा कहिले पसेर कहिलेदेखि हामी धेरै नेपालीलाई संक्रमित गर्छ भन्न सकिँदैन हैन, कहिलेदेखि इन्ट्री हुन थाल्छ थाहा छैन। र यो कुरा चाहिँ हजुर हामीले चाहिँ आफ्नो स्वास्थ्य सुरक्षामा चाहिँ एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। र यसको चाहिँ अहिलेसम्म कुनै ट्रिटमेन्ट पनि पत्ता लागेको छैन हैन। आफूले नै कसरी केयर गर्ने, आफ्नो पर्सनल केयर कसरी गर्ने भन्नेले नै यसलाई रोकथाम गर्ने हो अहिले मेन भनेको। र आफ्नो स्वास्थ्य सुरक्षामा एकदमै ध्यान दिनु होला। बाहिर निस्किँदा त मास्क त अनिवार्य रूपमा लगाउनु नै पर्नेछ। हातमा पनि अब सेनिटाइजरहरू युज गर्नु। यो चाहिँ संक्रमित चमेरा र सुँगुरको मासु खाने व्यक्तिबाट चाहिँ अलिक सर्छ भन्ने आइरहेको छ कुरा हैन। यो रोग लाग्यो भने चाहिँ कोरोना भन्दा पनि अलिकति डेन्जर नै रहेछ। त्यसकारण एकदमै धेरै केयरफुल हुनु है भन्नको लागि चाहिँ म हजुरहरू समक्ष प्रस्तुत भएको।
भारतमा अहिले निपाह भाइरस देखा परेको छ। अब भारतमा देखा परेपछि नेपालमा नआउने भन्ने कुरो हुँदैन। तर स्वास्थ्य मन्त्रालयले अहिले के गरेछ भन्दाखेरि काठमाडौँ लगायत बोर्डरको जति पनि छेउछाउमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई परिचालन गरिएको छ। त्यो भाइरसलाई चाहिँ सक्दो अब कसरी हाम्रो देशमा रोक्न सकिन्छ भन्ने हिसाबले, किनभनेदेखि यो भाइरस मानिसबाट मानिसमा एकदमै सहज रूपले सर्ने गर्दछ र अर्को कुरा भनेको सुँगुरबाट पनि सर्छ र यो भाइरस चमेरोबाट पनि सर्छ। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ एकदमै सचेत रहनुहोला। यो भाइरस लागिसकेपछि बाँच्ने सम्भावना पनि एकदमै धेरै कम हुन्छ। यदि कोही व्यक्ति बाँची नै हाल्नुभयो भने पनि यो भाइरसको संक्रमणले गर्दाखेरि लामो समयसम्म एकदमै धेरै असर गर्छ। त्यसैले सम्पूर्णमा आग्रह, एकदमै सचेत रहनुहोला। यदि तपाईहरूलाई कसैलाई लागेको जस्तो लाग्यो भने स्वास्थ्य चौकीमा गएर छिटोभन्दा छिटो चेकअप गराउनु होला। किनभनेदेखि यो भाइरस लागेपछि व्यक्तिहरूलाई भेन्टिलेटरमा जानेसम्मको अवस्था ल्याइदिन सक्छ। आफै सजग भयो भने परिवारमा अरू सदस्यलाई सर्दैन। किनभनेदेखि घरमा साना साना बालबालिका हुन्छन्, आमा बुवाहरू हुनुहुन्छ होला, हजुरआमा हजुरबुवाहरू हुनुहुन्छ होला। अब रोग प्रतिरोध क्षमता उहाँहरूको अझ धेरै कम हुन्छ। त्यसले गर्दाखेरि आफै सचेत हुनुहोला। यो भाइरसबाट आफू कसरी जोगिने भन्ने कुरामा चाहिँ एकदमै सचेत रहनुहोला।
एकदम हट न्युज आएछ, इन्डियामा नयाँ रोग निक्लो अरे, कोरोना भन्दा पनि धेरै कडा, एकदम त्योभन्दा झन् डेन्जरस खालको भाइरस निपा, निपा नाम पनि त्यस्तो खालको छ। कोरोना भन्दा धेरै भन्दा कोरोनाले त त्यस्तो हल्लायो भने त होइन, हेरौँ ज्याम कस्तो खालको। त्यस्तै अब चराबाट नै आयो होला, जनावरबाट नै भएको कुरो रे यो रोग पनि जनावर मान्छेलाई सर्यो। कोरोना भन्दा एकदम डेन्जरस छ अन्त एकदम दबाई पनि छैन अरे, भ्याक्सिनको दबाई छैन अरे यसको लागि रक्षा गर्ने दबाई भएको छैन। Nipah virus high fatality rate 50 to 70%। मान्छेलाई लागेपछि 50 देखि 70% तलक मान्छेहरूलाई एफेक्ट हुनसक्छ, सियाछिबित हुनसक्छ भनेको डेथ हुनसक्छ मान्छेहरू होइन। 50 देखि 70% तलक डेथ हुनसक्छ भने त पुरा डेन्जरस भयो नि होइन। 50-86% सियाछिबित अहिले। अहिले इन्डियामा भेटाएको चाहिँ यो अब नर्सलाई गएर त्यो कोही रोगी आउँदाखेरि त रोगीलाई रक्षा गर्दाखेरि त्यहाँको नर्सलाई डाक्टरलाई लागेछ, तिनीहरू चाहिँ आइसियुमा छन् अहिले, निकैजना आइसियुमा पुगेका छन्। ती नर्सहरूलाई चाहिँ लागेछ, नर्स र डाक्टरहरूलाई चाहिँ त्यो रोगवाले मान्छेलाई इलाज गर्दाखेरि त्यसरी जानु परेछ अरे, एकदम इमर्जेन्सी अहिले यस्तो छ, डरलाग्दो चिज। 5जनालाई यस्तो रोग लागेपछि 5जनादेखि एक त्यहाँदेखि 5जनाको छेउछेउमा को को थियो अब डाक्टर त्यो नर्सतिर सबै 100जना उपरलाई चाहिँ एकदम अस्पतालमा लाग्सा राखेका छन्, कोही चाहिँ आइसियुमा छन् रे, बिमार जस्तै मात्रै हुन्छ अरे। पहिले चाहिँ बिमार जस्तै भएर अनि एकैचोटि एकछिनमा चाहिँ आस्ते आस्ते खाइवारदेखि लिएर एकदम समाउन पुग्छ अरे, दिमागमा घुसेर दिमाग सिमाग एकदम रोकाउँछ अरे, कोमा बनाइदिन्छ अरे। कोमा भनेपछि बोल्नु नसक्ने, एकदम लाटो, एकदम त्यस्तो बोल्नु नसक्ने नै बनाइन्छ अरे, एकदम कोमा भनेपछि होइन। समाङ आक्षेप हुन्छ, दिमागमा गएर एफेक्ट हुन्छ, एफेक्ट भएपछि अनि कोमा हुन्छ, एकदम बोल्नु नसक्ने हुन्छ, एकदम लाटो जस्तै हुन्छ, त्यहाँदेखि मान्छे खतम हुन्छ अरे। 50 to 70% मान्छे भनेपछि 50 र 70% तलको मान्छे मर्नु सक्छ अरे। त पुरै सुँग्ने भयो, डेन्जरस भयो। हेर्नुहोस् यसरी सर्छ रोगहरू, खाङखाउदेखि आएको, चरादेखि हट्नु, त्यहाँदेखि मान्छेदेखि अरू छेउ छिमेकीलाई सबै लाग्छ। पछि चरादेखि अर्को मान्छेलाई लाग्यो, मान्छेदेखि अझै तिन जो जोमा जो जोसँग तिनीहरूलाई लाग्छ। त्यहाँदेखि दिमागमा घुस्छ, आक्षेप हुन्छ, त्यहाँदेखि कोमा हुन्छ, एकदम कोमा, बोल्न लाटो भएर।